nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 23 गते बुधबार, फागुन कृष्ण नवमी तिथि तदनुसार मार्च 6 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले करिब सहमति, प्रधानमन्त्री चुनाव टार्ने खेलमा, शिक्षकको दुर्व्यवहारपछि 64 विद्यार्थीले स्कुल छाडे शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। गतिरोध अन्त्य गर्न प्रधान न्यायाधीश शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र नेकपा ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश खिलराज रेग्मीलाई चुनावी सरकारको नेतृत्व दिए गतिरोध अन्त्य हुने भन्दै दलहरूको तयारी विरुद्ध परेको रिट निवेदन खारेजीको माग गर्नुभएको छ। भरतमणि जङ्गमले दायर गर्नुभएको रिट निवेदनमा मंगलबार सर्वोच्च अदालतलाई लिखित जवाफ दिँदै प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन भए शक्ति पृथकीकरणको सिद्धान्त कार्यान्वयनमा बल पुग्ने दावी समेत उनीहरूले गर्नुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रधान न्यायाधीशलाई हामीले आग्रह गरेका हौं शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले माओवादीको सर्वसत्तावाद चिन्तनको अन्त्यका लागि प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बन्न आफूहरूले आग्रह गरेको बताउनु भएको छ। माओवादीको महाधिवेशनबाट आएको प्रस्ताव भए पनि निर्वाचनका लागि सबैलाई मान्य हुने विकल्पका रूपमा यसलाई स्वीकार गरेर आफूहरूले यस्तो आग्रह गरिएको उहाँले बताउनु भएको हो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महाशिवरात्रिका दिन पुराना राष्ट्रिय झण्डा, बाँदरमुडे घटनाका पीडितलाई रकम पार्टी कोषबाट प्रचण्ड र जेठमा चुनाव टर्दै गयो शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। 7 महिनामै फेरि बढ्यो भाडा शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, वैज्ञानिक भाडा दरलाई असर पार्ने पेट्रोलियम र गैर पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई आधार मान्दै सरकारले 7 महिनामै फेरि सार्वजनिक भाडाका र मालवाहक सवारी साधन ट्रकको भाडा शुक्रबारदेखि लागू हुने गरी बढाउने निर्णय गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई आधार मानेर लामो दूरीका सार्वजनिक सवारी साधनको भाडा 7 महिना अघि 3.75% बढाएको थियो। त्यसबेला यातायात व्यवस्था विभागले ढुवानीको भाडा दर 4.5% बढाएको थियो। विभागका प्राविधिक उपसचिव तथा वैज्ञानिक भाडा दर समायोजन संयन्त्रका संयोजक शरद अधिकारीका अनुसार शुक्रबारदेखि लागू हुने भाडा दरमा लामो दूरीका सार्वजनिक सवारी साधनको भाडा 9% वृद्धि गरिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले करिब सहमति शीर्षकको समाचारलाई पनि महत्त्वका साथ छापेको छ, जसमा लेखेको छ, प्रधान न्यायाधीश नेतृत्वमा चुनावी सरकार बनाउने विषयको प्याकेजभित्रका 4वटा विवादित विषयबारे प्रमुख दलहरू करिब सहमतिमा पुगेका छन्। 4 प्रमुख राजनैतिक शक्तिको मंगलबारको बैठकले नागरिकता, मतदाता नामावली सम्बन्धी विवाद टुङ्गोमा पुर्याएको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग गठन र लडाकुको दर्जा सम्बन्धी विषय बाँकी छन्। सबै विषय एकैपटक टुङ्गिएपछि मात्र औपचारिक सहमति गरिने भएकाले टुङ्गोमा पुगेका विषयलाई औपचारिक रूपमा नेताहरूले बाहिर ल्याउन चाहेका छैनन्। बुधबार बस्ने शीर्ष नेताको बैठकले सबै विषयमा सहमति गर्न सक्ने नेताहरूले जानकारी दिएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खोइ अब के हुन्छ, रिट हचुवा र हेलिकप्टर किन्ने कार्यदलमा रक्षा पनि शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। बाँदरमुडे काण्ड, 60 लाखमा सरकार र ए माओवादी विवाद शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँदरमुडे घटनाका पीडितलाई 60 लाख रुपैयाँ राहत दिने विषयमा पार्टीभित्र विवाद चर्किएको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाँदरमुडे घटनाका पीडितलाई 60 लाख रुपैयाँ दिने घोषणा सरकारले अस्वीकार गरेपछि पार्टीको आन्तरिक विवाद बढेको हो। प्रचण्डले गरेको घोषणा अनुसार पार्टी पदाधिकारी बैठकले 60 लाख रुपैयाँ दिने निर्णय गरेको हो। अध्यक्षले घोषणा गरे अनुसार बाँदरमुडे पीडितलाई राहत दिन सरकारले निर्णय नगरेपछि पार्टीबाट नै दिने निर्णय भएको छ, नेता अमिक शेरचनले भन्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले पीडित भन्छन् हात्तीको मुखमा जिरा, न्यायिक हस्तक्षेप होइन र चाहिएको 13,000 आवेदन 4,79,000 शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। नागरिकता र मतदातामा सहमति, बैठकमा बाबुराम तनाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, प्रधान न्यायाधीश खेलराज रेग्मीलाई सरकार प्रमुख बनाएर चुनावमा जान राजी भएका प्रमुख चार राजनैतिक शक्ति विवादित चार एजेन्डा मध्ये नागरिकता र मतदाता नामावलीमा सहमतिमा पुगेका छन्। ए माओवादी, काङ्ग्रेस, एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता र कार्यदलको मंगलबार बसेको संयुक्त बैठकमा यी दुई एजेन्डाबीच सहमति भएको हो। संविधान संशोधन गरी बाधा अड्काउ फुकाउने विषयमा यसअघि नै सहमति भएको बताइएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले विद्यार्थीलाई यातना शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। प्रधानमन्त्री चुनाव टार्ने खेलमा मतदाता र नागरिकता विवाद टुङ्गियो शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जेठमै चुनाव गराउने भनिएको संविधान सभा चुनाव टारेर सरकारको आयु लम्ब्याउने खेलमा लागेको आरोप विपक्षी दलले लगाएका छन्। प्याकेज सहमति गरिहाल्ने तयारीका साथ मंगलबारको बैठकमा बसेका प्रमुख चार दलका शीर्ष नेताहरूबीच नागरिकता र मतदाता नामावलीको विषयमा सहमति भए पनि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन र समायोजनमा गएका माओवादी लडाकुको दर्जा निर्धारणमा बाधा अड्काउ फुकाउने र नेतृत्व हस्तान्तरणको विषयमा अझै सहमति जुट्न सकेको छैन भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चम्किला चोकमान 9 महिनापछि चेपाङबाट प्रवास भएर बाजे बजै भेट्न गाउँ गएका चोकमानलाई हेर्न भिड नै लाग्यो। राजनैतिक विवाद न्यायिक निरूपणको विषय बन्दैन र अर्को रिटलाई पनि विशेष इजलास शीर्षकका समाचारहरू नागरिक दैनिकले लेखेको छ। बाल बालिकाको बिचल्ली, शिक्षकको दुर्व्यवहारपछि 64 विद्यार्थीले स्कुल छाडे शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, लुम्ले कृषि अनुसन्धान केन्द्र स्थित बाल मन्दिर सामुदायिक माविमा अध्ययनरत 64 जना विद्यार्थीले सोमबार राति विद्यालय छाडेका छन्। आवासीय रूपमा अध्ययनरत उनीहरूले शिक्षकको दुर्व्यवहार र व्यवस्थापनमा हेलचेक्र्याइँ सहन नसकेर विद्यालय छाड्न बाध्य भएको बताएका छन्। विद्यालय छाड्नेमा शुल्क तिरेर पढ्ने 8 र सरकारको छात्रवृत्ति पाएका 56 जना विद्यार्थी छन्। शिक्षा मन्त्रालयको कार्यक्रम अनुसार काठमाडौँको बुढानीलकण्ठ स्कुलमा नाम निकालेर बाल मन्दिरमा अध्ययनरत 22 जिल्लाका ती विद्यार्थी न्याय माग्दै पोखराको नगर विकास प्रशिक्षण केन्द्रमा बसेका छन्। छोराछोरीले दुर्व्यवहारपछि विद्यालय छाडेको खबर पाए लगत्तै अभिभावकहरू पनि पोखरा आएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाँदर मुढे पीडितलाई माओवादी कोषबाट 60 लाख, 700 इन्सपेक्टर सरुवा तयारी र अदालतले हात हाल्न मिल्दैन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.